भेटिएको हिटी चाहिँ 17औं शताब्दीको देखिएको छ।
17औं शताब्दीको यहाँ ढुङ्गे धारा भेटियो।
हजुर।
अब
ढुङ्गे धाराको केही अंश फेला परिसक्यो, ढुङ्गे धारा छ भन्ने निश्चित भयो।
हजुर। दर्शकवृन्द, अहिले हामी कोटेश्वर मन्दिर नजिकै आएका छौँ। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले यहाँनिर हिटी खोज्ने काम गरिरहेको थियो। अहिले हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ 300 वर्षभन्दा पुरानो हिटी अहिले यहाँ भेटिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धाराको जुन यो संरचना छ, हिटीको संरचना यहाँ ठ्याक्कै देखिसकेको छ। माथिल्लोपट्टिको भाग तपाईँ देख्न सक्नुहुन्छ भने यी मल्लकालीन इँटाहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसकारण पनि यो मल्लकालीन हिटी हो भनेर पुरातत्वविदहरूले यहाँ भनिरहनु भएको छ। तर अहिले हेर्दाखेरि यो तपाईँले हेर्दाखेरि कति सय जति वर्ष पुरानो हो यो ढुङ्गे धारा?
यो 300 वर्षभन्दा बढी पुरानो हो अहिलेसम्मको हेर्दा चाहिँ, किनभने इँटाहरू अरूको आधारमा अब केही इँटाहरू त पुराना, त्यो पनि अलिक पुराना पनि छन्।
हजुर। अह हजुर।
अब यो धाराको पूर्ण भाग भेटिसकेपछि मात्रै यति यो समयको भनेर हामीलाई भन्न सकिन्छ।
अह
धारो सानो आउँथ्यो, ठुलो चाहिँ थिएन।
अह हजुर हजुर
त्यतिखेरै खोज्दै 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 मुहान खोज्दै गएका स्थानीय बासिन्दाहरूले पर गएर यसको मुहान फेला पार्न सकिएन र अनि त्यत्तिकै छोडिदिए।
हजुर। ए हजुर हजुर। गर्दै हुन्छ।
साबितको चाहिँ नि जस्ताको तस्तै गरिदियो भने मल्लकालीनहरू उनीहरूले बनाएको उनीहरूको पनि सम्झना भयो, हाम्रो चाहिँ नि धरोहर पनि रह्यो।
हजुर हजुर
फेरि हामी अब केटकेटीमै यो धारो यो पुरिएको हो।
हजुर
39-40 सालमा यसो उत्खनन एकखेर भएर यसको मुहान खोज्दै खोज्दै चाहिँ जाने क्रममा पानीको मुहानको अटल भेट्यो।
हजुर। अह अह
अटलमा चाहिँ नि के छ भन्दा पानी खालि रसाएर मात्र आएको, पिलपिल पिलपिल रसाएर मात्र आएको देखियो।
अह एकदम सानो।
पानी त्यति साह्रो राम्रो आएन, पानी खालि तुप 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 मात्र चुहिने भयो।
अह
यहाँ साउनमा मूल फुटेको बेलामा चाहिँ पानी आउँथ्यो बर्खामा, अनि त्यसको निकास भएन।
अह अह यहाँ जम्यो।
निकास नहुँदाखेरि पानी पुरै जम्यो।
हजुर।
र यहाँ अब यो चौर एरिया भएको कारणले बच्चाहरू सबै यो चौरमा खेल्ने भएको कारणले गर्दा अब यो पानी जमिसकेपछि त बच्चा यहाँ आउँछ, यहाँ आएर चाहिँ नि डुब्ने भयो होइन, खस्ने भयो, फेरि ठाउँ गहिरो छ एकदम।
खेल्ने भयो। अह अह डुब्ने भयो, खस्ने भयो। अह
अनि त्यसरी हामीले यहाँ चाहिँ नि पुर्न लगाएको।
पुरेको होइन?
अब यसलाई संरक्षणको मुख्य चुनौती बाँकी नै छ, हेरौँ के हुन्छ।
हजुर।
अब
अब कसरी यसलाई चाहिँ संरक्षण गर्नुपर्छ यो?
संरक्षण गर्ने सम्बन्धित निकायले गर्ने हो, म सर्वसाधारणले गर्ने होइन हेर्नुहोस्। तर सम्बन्धित निकायले चाहिँ यसलाई पूर्ण लागिसकेको थियो, यहाँ भवन बन्न लागिसकेको अवस्था थियो हेर्नुहोस् होइन।
अह हजुर हजुर।
अब भवन अहिले बनेन, उत्खनन भइरहेको छ।
भइरहेको छ। हिटी भेटियो।
मुख्य दीर्घकालीन संरक्षणको चुनौती रहेको छ। यो गर्नुपर्ने काम चाहिँ सम्बन्धित निकायको हो।
के भन्नुहुन्छ यहाँका स्थानीय बासिन्दाहरू, कतिको उहाँहरूको उत्साह छ कि के छ यहाँ?
यहाँको एउटा चाहिँ दुईटा समूह देखिन्छ। एउटा चाहिँ जसरी नै संरक्षण हुनुपर्छ भन्नेमा लाग्नु भएको छ।
हजुर।
एउटा समूह चाहिँ पानी सानी आउने होइन, किन यहाँ ढुङ्गे धारा चाहियो, पानी आउँदैन के के भनेर।
अह
यहाँ चाहिँ अब एउटा जसले यहाँ भवन बनाउनै खनिसक्नु भएको थियो उहाँहरूको त पक्कै पनि यो नभए हुन्थ्यो भन्ने छ होइन।
अह पक्कै पनि। अह
त्यसैले तैपनि उहाँहरू विरोध गर्न आउन चाहिँ सक्नु भएको छैन।
अह तपाईँले देख्दा देख्दै यो धारो थियो, सुक्यो, पुरियो, फेरि भेटियो, अब के भन्नुहुन्छ?
धारो थियो, पुरियो, फेरि भेट्यो। अब चाहिँ नि त्यसैलाई निरन्तरता दिएर पहिलाको साबित बमोजिमकै जस्तो गराएर धारो ट्याक्क राखिदिएपछि अनि यो ठिक भयो भने संरक्षण रह्यो, भयो पर्यो।
अह अह इतिहासको संरक्षण गर्नु पर्यो, सम्पदाको संरक्षण गर्नु पर्यो।
धारोको चाहिँ नि संरचनालाई चाहिँ नि एउटा माथि जमिन लेभलमै लिएर आएर राखेर चाहिँ नि ट्याङ्कीहरू राखेर अब यो ट्याङ्कीबाट चाहिँ नि पानी चाहिँ नि सुचारू रूपमा खसाल्ने र त्यो पानी चाहिँ नि के छ भन्दा अब माथि नै भएपछि त ढलमा लगेर सिधै हाल्न मिल्यो, त्यो जुन पानी खसेको पानी चाहिँ त्यसो गर्दाखेरि राम्रो होला जस्तो लाग्छ।
अह हजुर। सुचारू गर्नु। अह ओहो। अहिले तपाईँले जुन कुरा गर्नु भएको छ नि, महानगरभित्र सम्पदा सम्बन्धी केही कामै भएको छैन भन्न खोज्नु भयो र?
धेरै भएको छ भने मैले भनिरहेको छु, सम्पदा संरक्षण तुलनात्मक रूपमा धेरै भइरहेको छ, तर वास्तविक जसरी हुनुपर्ने त्यसरी भइरहेको छैन।
अह
त्यसलाई तुलनात्मक रूपमा पहिलाको दाँजोमा सम्पदा संरक्षण भइरहेको छ, तर जसरी हुनुपर्छ त्यसरी नभइराख्दाखेरि त्यसले खासै परिणाम दिँदैन।
अह अह अह
त्यसको क्षति देशवासी सबैले बेहोर्नुपर्छ।
त्यो ढुङ्गाको धारा माथिपट्टिको भाग यहाँ भेटियो।
हजुर, भाग भेटियो। जुन एरियामा खन्यौँ त्यही एरियामै ढुङ्गे धारा चाहिँ फेला परिसक्यो।
अह ठ्याक्कै यहीँ भनेर चाहिँ कसरी पत्ता लगाएर तपाईँले खोज्नु हो?
हाम्रो पनि आफ्नै सिद्धान्त हुन्छ आर्कियोलोजीमा होइन, त्यसैको आधारमा हामीले चाहिँ गऱ्यौँ।
हजुर।
देशको निमित्त चिन्ता लिने कोही पनि देखिनँ मैले अहिलेका नेताहरूले
अह अनि बालेनले चाहिँ देशको चिन्ता लिए, तपाईँलाई त्यस्तो लाग्छ?
चिन्ता लिएको छ भने मलाई त्यस्तो लागेको छ।
मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुख भएर आइसके पछाडि सम्पदा संरक्षणमा, हिटी संरक्षणमा धेरै काम गर्यो भनेर कतिपय मान्छेहरूले भन्नुहुन्छ। हजुरले पनि एउटा पुरातत्वविद होइन, यही क्षेत्रमा धेरै वर्षदेखि काम गरिराख्नु भएको छ, एउटा विज्ञ पनि हुनुहुन्छ। के छ सर, महानगरपालिकाले जुन पछिल्लोचोटि काम गरिरहेको छ त्यो आशा लाग्दो छ?
पहिले भन्दा चाहिँ आशा लाग्दो छ।
एउटा
पहिले अब यो कति वर्ष त नगरपालिकाले वास्तै गरेन, अहिले उहाँ आउनु भएपछि ढुङ्गे धाराको संरक्षण हुनुपर्छ भनेर ठाउँ ठाउँमा नगरपालिकाले बजेटहरू राखेर संरक्षणको कार्य, उत्खनन संरक्षण कार्य गर्दै आएको छ। यो कार्यले निरन्तरता पायो भने त सबै भइहाल्छ नि।
भनेपछि अहिले पछिल्लो दिनमा जब मेयर बालेन शाह आए, उपमेयर सुनिता डङ्गोल आए, युवा टिमले काठमाडौँ हाँक्यो, त्यसपछि काठमाडौँमा परिवर्तन देखियो।
परिवर्तन देखियो, एकदम राम्रो परिवर्तन देखिएको छ। परापूर्व कालदेखि नै भइराखेको चिजलाई संरक्षण गर्ने बालेन शाहले चाहिँ नि त्यसलाई चाहिँ नि धेरै राम्रो गर्नुभएको छ, धेरै ध्यान दिनुभएको छ। त्यो चाहिँ हामीलाई राम्रो लागेको छ, हामी एकदम सन्तुष्ट छौँ।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यो काममा? दर्शकवृन्द, अहिले हामी कोटेश्वर महादेव मन्दिर नजिकै छौँ र यो ठाउँमा जुन एउटा क्लबको भवन बन्न लागेको थियो, तर यहाँ मुनि हिटी छ भनेर थाहा पाइसकेपछि अहिले काठमाडौँ महानगरपालिकाले यसलाई उत्खनन गर्दैछ र अहिले हिटी पनि भेटिसकेको छ। र अहिले हामीले फिल्ममा देखिरहेका छौँ हिटी म्यान यादवलाल कायस्थ। सर नमस्कार।
जो जलपा नमस्कार हजुर।
सर, यहाँ कस्तो रहेछ? तपाईँले त देख्नुभयो यहाँ हिटी होइन भेटिसक्यो होइन, यो कति पुरानो हो के हो अलिकति भनिदिनु।
अब पुरातत्वविदले दिनुभएको जानकारी अनुसार अहिले भेटिएको हिटी चाहिँ 17औँ शताब्दीको देखिएको छ।
हजुर, 17औँ शताब्दीको।
हजुर, संरक्षण गर्नुपर्छ, त्यही त मैले भने।
त्यही त के गर्नुपर्छ होला? तपाईँ त एउटा हिटी म्यान, तपाईँ यति धेरै काम गर्नुभएको छ यो सम्पदा सम्बन्धी, तपाईँलाई त्यही भएर पनि हिटी सम्बन्धी धेरै काम गरेको भएर अझ हिटी म्यान भनिन्छ होइन। अब तपाईँहरूको क्लास पनि मैले हेरेको छु होइन, एकदमै अब त्यो डिपमा एकदमै यस्तो खालको चिजहरूको चाहिँ कति महत्त्व छ भनेर आम मानिसलाई बुझाउनको लागि धेरै मेहनत गरिरहनु भएको छ। यस्तो चिजहरूको संरक्षण कसरी हुनुपर्छ, सम्बन्धित निकाय भनेको अब तपाईँ पुरातत्व होला, महानगरपालिका होला अथवा अरू सरकारका निकायहरू होलान्, उनीहरूले यस्तो चिजहरूलाई कसरी संरक्षण गर्नुपर्छ?
प्राचीन स्मारक संरक्षण ऐनले जस्तो भनिएको छ त्यसरी नै यसको संरक्षण हुनुपर्छ र यो संरक्षण गर्दाखेरि यहाँको स्थानीय बासिन्दाको लागि पनि मध्यनजर राख्नुपर्छ त भनि नै रहेका छौँ होइन।
हजुर हजुर, पक्कै पनि।
स्थानीय बासिन्दा लगायत सबैलाई चाहिँ खुसी बनाएर यसको संरक्षण जसरी गर्नुपर्ने हो त्यसरी गर्नुपर्छ।
अहिले पछिल्लो दिनमा तपाईँ पनि काठमाडौँ महानगरपालिकामा जोडिनु भएको छ, एउटा सम्पदा सम्बन्धी सल्लाह दिनुहुन्छ हामीले बुझेअनुसार होइन। काठमाडौँ महानगरपालिकाले सम्पदा सम्बन्धी कामहरू धेरै गरेको छ भन्छन्, तपाईँले के देख्नु भएको छ, कति गरेको छ?
साँच्चीकै भन्नु पऱ्यो भने गरे जस्तै मात्रै गरिरहेको छन्। हेर्नुहोस् है, सम्पदाको जुन सल्लाहकारको कुरा गर्नुभयो, मलाई ताजुब लाग्छ भने यो भनेको के भनेर आजकल म यो जुन शब्द देखेरै म ताजुब भइसकेँ।
हजुर,
म यो के हो यो शब्द, सल्लाहकार हो भनेको कस्तो हो होइन, टिम हो भन्छ कहिले, तपाईँहरूकै मिडियामा आउँदाखेरि कमेन्टहरू पनि त्यति नै आउँछ, छक्क परिसकेको छु क्या म।
हजुर,
गर्न मलाई नै थाहा छैन होइन, म छु कि छैन भन्ने पनि थाहा छैन।
त्यसो भए तपाईँ अहिले महानगरपालिकामा हुनुहुन्न?
म फेसबुकमा पनि कराइदिन्छु, छ भने मलाई कुन किसिमबाट समन्वय गरेर छ यसलाई यो महानगरपालिकाले गर्नु खोजेको के मैले बुझिरहेको छैन।
के मिलेन चाहिँ के तपाईँहरूको कुरा?
खोइ त मैले बुझिनँ, न कुनै किसिमको सल्लाह भइरहेको छ, न छलफल हुन्छ, सम्पदा यसरी बनाउनु भने न काहीँ कुनै किसिमको जानकारी दिन्छ। अनि भवन बन्न लागेको थियो यहीँको उदाहरण गर्दाखेरि म त 3 वर्ष 4 वर्ष अगाडिदेखि यहाँ भवन बन्नुहुन्न, यो हिटी संरक्षण गर्नुपर्छ भनेर हिँडिरहेको मान्छे होइन। अहिले मौका आयो र राम्रै नेतृत्व आएछ भनेर म पनि खुसी थिएँ, तर यहाँ त शिलान्यास हुनलाई खनिसकेको अवस्था थियो। बारम्बार ताकेता गर्ने सम्बन्धित विभागका प्रमुखहरू सबैलाई म हार गुहार गरेँ, म म्यासेज गरेँ, मेयरको सचिवालयको सबैलाई हार गुहार गरेँ। त्यसपछि आएर यहाँको स्थानीय बासिन्दाहरू सबै विरोधमा थियो, हामीलाई हिटी चाहिँदैन भन्दै थियो, यहाँको स्थानीय बासिन्दाको माग हिटी होइन भन्दै थियो।
हजुर,
मैले यहीँ सबैजनालाई भने, ए तपाईँहरूको माग त्यो होइन होला, तर यो त नेपालको इतिहास हो, त्यसलाई मिलाउन मिल्छ, तपाईँहरू सबैजना मिलेर यहाँ चाहिँ अर्को गलत काम गर्ने, कानुन विपरीत काम गर्ने भनेर मान्ने हो त होइन नि होइन। कानुन आफ्नो ठाउँमा छ, इतिहास आफ्नो ठाउँमा छ, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर अडान लिएँ। त्यसपछि उत्खनन भयो। राम्रो काम गर्दाखेरि त सबैको जे जयकार गर्दै हिँडेको मान्छे हो नि, तर कति संरक्षण गर्नुपर्ने कामहरू बाँकी छ, त्यो संरक्षण हुँदैन क्या। अनि
काठमाडौँ एउटा जीवित सङ्ग्रहालय, यहाँभित्र धेरै चिज छ, एउटा मात्रै छैन, धेरै चिजहरू छ।
छ छ
अहिले जति भएको छ त्यो मात्रै होइन, धेरै चिजहरू यसको संरक्षण पनि गर्न आवश्यक छ, सौन्दर्य देखाउनु पर्ने होला, सबैलाई बुझाउनु पर्ने होला, यी यावत धेरै कामहरू बाँकी छन्। त्यसको लागि चाहिँ तपाईँहरू पनि पहल गर्दै हुनुहुन्छ।
एकदम कामै गरिरहेछौँ, परिणाम देखाइरहेको छौँ हामीले, देखाएको छैनौँ र परिणामै देखाइरहेछौँ नि।
तपाईँले जति काम गर्नुभएको छ त्यो विषय हामी जोड्दैछौँ। हामी खासमा के भन्दैछौँ भन्दाखेरि यो जुन यहाँ अहिले जसरी काम भइरहेछ, यहाँबाट हेर्दाखेरि यहाँ बजेट महानगरपालिकाले दिएको छ, कर्मचारी महानगरपालिकाको छ होइन, कर्मचारी महानगरपालिकाको छ।
पक्का हो, बजेटै भएपछि त कर्मचारी त भइ नै हाल्यो नि,
अनि जुन तपाईँले भन्नुभयो पुरातत्वविद उहाँ आउनु भएको छ, उहाँलाई पनि महानगरपालिकाले संयोजन गरेर ल्याएको छ। त्यस कारणले गर्दाखेरि यहाँ जे काम भइरहेछ महानगरपालिकाले गरिरहेछ भन्ने हामीले भन्छौँ। तर तपाईँले भन्नुभयो जुन यहाँ क्लबले एउटा भवन बनाउन लागेको थियो, त्यो क्लबले भवन बनाउँदै गर्दाखेरि तपाईँले रोक्नुभयो। एक हिसाबले भनौँ तपाईँहरूको प्रेसरले गर्दा महानगरपालिका रोक्यो। यदि त्यो सम्पदा यसरी यहाँ लुकेको छ भने त जसरी पनि खोज्नुपर्छ भनेर महानगरपालिकाले लाग्यो अथवा तपाईँहरूले झकझक्याउनु हो, जेसुकै भए पनि अहिले हेर्दाखेरि सकारात्मक रिजल्ट, चक्क हेर्दाखेरि चटक्क चटक्क राम्रो, जुन मजबुत अहिलेसम्म केही नभएको हिटी चटक्क देखिया छ।
पक्का, त्यसमा विवादै छैन।
सम्पदा बाँचोस्, तपाईँको मूल ध्येय नै त्यही हो, त्यही अनुसार तपाईँ खटिरहनु भएको छ। त केही कामहरू पहिलेको भन्दा महानगरपालिकाले पनि राम्रो गरेका भन्ने समाचारहरू आएका पनि छन्। तपाईँले पनि भनेकै कति कुराहरू प्रमाणको रूपमा हामीसँग पनि छन्, तपाईँले बोल्नु पनि भएको छ।
पक्का
महानगरपालिकाले हिटीको जस्तै नक्सल हिटीको कुरा गर्दा अथवा विभिन्न ठाउँमा गर्दाखेरि अहिले चाहिँ राम्रो गर्यो तपाईँले भनेकै हो। समयअनुसार अब कति कुराहरू तपाईँलाई चित्त बुझेन होला, तर व्यक्तिगत हिसाबमा जुन कुरा भइरहेछ नि त्योभन्दा पनि अहिलेको हिसाबमा चाहिँ यहाँ जे भइरहेछ राम्रो भइरहेछ।
मैले भने नि राम्रो त पक्कै पनि भइरहेको छ भने भर्खर हजुरले जसरी बोलिदिनु भयो त्यसरी बोलेको भए कति राम्रो हुन्थ्यो।
अह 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 अह
हेर्नुहोस्, मान्छेले मलाई के भन्छ भने यो यादवलालको गोजी भरेन होला, अनि गोजी नभरेपछि विरोध गर्यो भन्छ।
अह
होइन नि, विश्व सम्पदा हनुमान ढोका क्षेत्रमा सवारी साधन निषेध गराउँदाखेरि जुन ज्यानको बाजी लगाएँ, जुन योजना बनाएँ, जुन कार्यान्वयन गराएँ नि, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि हामीलाई त जताततैबाट पन्छाइदियो क्या।
अह अह अह
त्यो पन्छामा एकजना व्यक्ति पन्छाउँदाखेरि हामी दुःखी छैनौँ, मान्छेले बुझ्दैन।
अह अह अह
हेर्नुहोस्, मैले के भनिरहेको छु भने त्यसरी पन्छाइदिँदाखेरि अर्को काम गर्न सकेनौँ भनिरहेको छौँ कि अझ थुप्रै गर्नुपर्ने काम छ नि त विश्व सम्पदा हनुमान ढोकामा पनि।
अह अह अह
न्यु रोडलाई फोकस गरिरहेको छ नि त, त्यो नबुझ्दाखेरि न्यु रोडलाई युरोप जस्तो बनाएर हुनेवाला के छ ल मलाई भनिदिनुहोस् होइन।
ओहो अह
राम्रो देखियो, म जोड्दैछु
न्युरो न्युरो जस्तै हुनु पर्यो। अह
तपाईँलाई होइन। न्यु रोडलाई त्यो गर्दाखेरि नकारात्मक मैले भनेको छैन, त्यो सकारात्मक नै हो, राम्रै छ। तर समग्र नेपालीलाई खुसी हुने बाटो त हनुमान ढोकाभित्र छ नि त, त्यहाँतिर ध्यान गइरहेको छैन, जसरी गर्नुपर्ने त्यो भइरहेको छैन।
अह अह
त्यहाँ पञ्चायत दिने काम, यसलाई षड्यन्त्र टिकटम छलकपट गर्दाखेरि त्यसलाई राजनीति भन्न थाल्यो।
अह अह
त्यस्तो नगरौँ, सबैलाई पक्षमा लिएर, पन्छाएर होइन, पक्षमा लिएर सबैले कसले के काम गरेको छ, कसको के खुबी छ त्यसलाई पक्षमा लिने हो नि त।
अह
पञ्चायत दिएर राजनीति भनेर त्यसलाई दबाइदिने, त्यसको योजना चाहिँ लिने। त्यस्तो गर्दाखेरि मैले भर्खरै यहाँ पनि भने नि, यहाँ राम्रो काम भइरहेको छ, काम त पक्कै पनि छ नि होइन।
अह
महानगरपालिकाले गरिरहेको भन्दा महानगरपालिकाले गराइएको पनि त हो नि यहाँनिर होइन।
गरायो। अह
अनि त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ सँगै अझ यहाँ दुई पाइला तल गयो भनेदेखि मैले त्यो पनि बारम्बार सबै निकालेर देखाएको छु, पुरातत्व विभाग, महानगरपालिका, वडा सबैलाई, तर त्यो उत्खनन भइरहेको छैन।
अह अह
त्यसले हुने अपूर्णीय क्षति चाहिँ कसले पूर्ति गर्ने? हजुरले त मलाई कहाँनिर देख्नुभएको, भेट्नुभएको भनेर भर्खर भन्नु भने सम्पदाको विषयमा जुन मैले प्रशिक्षण दिइरहेको थिएँ नि, त्यहाँ भेट्नुभयो, मैले त्यहीँनिर मैले एकदम स्पष्ट भनेको छु, सम्पदा भनेको के त, सम्पदा किन संरक्षण गर्नुपर्छ, सम्पदा संरक्षण कसरी गर्ने भन्ने चुनौती अब यहाँनिर छ क्या।
अह अह अह
भर्खरै मैले यहाँ अलिकति असन्तुष्टि पोख्दाखेरि मान्छेले मलाई गाली गर्छ, ओहो आफ्नै मात्रै खोज्यो भन्ला, मैले त्यो भनिरहेको होइन।
अह
यसलाई एकदम स्पष्टसँग बुझिदिनुहोस्, जुन काम गरिएको छ, जसले त्यो सोच विचार निकालेर काम गर्छ नि, त्यो काम पूर्णता दिन पायो भने अर्को काम सहज तरिकाबाट हुन्छ भन्दैछु। नभए त्यो जुन त्यो यो काममा जुन गलत समाचार निस्केर जुन जनतामा भ्रम फैलिन्छ नि, त्यसले गर्दाखेरि त्यो जुन वास्तविक जुन सम्पदा संरक्षण गर्नुपर्ने काम सम्पदा संरक्षण गर्न सकिन्न, त्यसले त राष्ट्रलाई नै क्षति हुने हो नि त।
अह अह तपाईँले जुन कुरा गर्नुभएको छ नि महानगरभित्र सम्पदा सम्बन्धी केही कामै भएको छैन भन्न खोज्नु भएको र?
त्यसकारण त म कराइरहेको छु नि। धेरै भएको छ भने मैले भनिरहेको छु, सम्पदा संरक्षण तुलनात्मक रूपमा धेरै भइरहेको छ, तर वास्तविक जसरी हुनुपर्ने त्यसरी भइरहेको छैन।
अह अझै पुगेको छैन।
त्यसलाई अनुगमन गर्न जरुरी छ भनिरहेको छु, अनुगमन समिति निर्माण गर्नु पर्यो भनिरहेको छु।
अह पक्कै पनि। अह
सिमेन्ट लगाएर बनाइरहेको त मेरै वडामा बनाइदियो, म तपाईँलाई तुरन्तै लगाएर देखाउन सक्छु।
पक्कै पनि। अहिले सम्पदा अहिले जुन हिसाबले विकास गरिएको छ त्यसमा पनि तपाईँको असहमति छ। त्यही अनुसार एउटा टिम बनाएर अथवा जुन हिसाबले काम भएको छ सबै ठाउँमा होइन, केही ठाउँमा जुन हिसाबले काम भएको छ अझ महानगरपालिकाले ध्यान दिनुपर्छ भन्ने तपाईँको कुरा।
एकदमै धेरैचोटि भन्दाखेरि पनि सुनिएन क्या।
अह अह
यो सम्पदालाई राजनीति गर्नु खोज्यो, मैले भनेको छु सम्पदाको नाममा राजनीति नगरिदिनुहोस्।
अह
म आफै जन्मेको 17 वडामासम्म त्यस्तो गरियो, अहिले भर्खर इखापुखुमा पनि त्यस्तै भयो।
अह अह
के फरक पर्छ र भने सबैलाई पक्षमा लिएर सबैको गुनासो सुनेर राय सल्लाह सुझाव लिएर सम्पदा संरक्षण गर्दाखेरि अहिलेको महानगरपालिका नेतृत्वलाई के फरक पर्छ?
अह पक्कै पनि, पक्कै पनि सबैको सल्लाह सुझाव अनुसार गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ।
केही फरक पर्छ? त्यो गरिएन।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
मैले भनिरहेको छु नि, अझै पनि तुलनात्मक रूपमा पहिलाको दाँजोमा सम्पदा संरक्षण भइरहेको छ, तर जसरी हुनुपर्छ त्यसरी नभइराख्दाखेरि त्यसले खासै परिणाम दिँदैन।
अह अह अह
त्यसको क्षति देशवासी सबैले बेहोर्नुपर्छ।
अह पक्कै।
त्यसकारण मैले बोलेको कुरालाई नकारात्मक रूपमा लिएर यसलाई विश्लेषण गर्ने भन्दा यसलाई सकारात्मक रूपमा लिएर सम्पदा संरक्षण गर्यो भने साँच्चीकै काठमाडौँ र नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ।
अह यहाँ ढुङ्गे धारा भेटियो अब।
ढुङ्गेधाराको केही अंश फेला परिसक्यो, ढुङ्गेधारा छ भन्ने निश्चित भयो।
हजुर, त्यो ढुङ्गाको धारा माथिपट्टिको भाग यहाँ भेटियो।
हजुर, भाग भेटियो।
कहिले बनेको रहेछ अथवा यसको इतिहास के जस्तो पाउनुभयो तपाईँले हेर्दा?
अब यसको इतिहास भन्दाखेरि अहिलेसम्म पाएको चाहिँ मल्लकालीन इँटा हो। इँटाको आधारमा जुन हामीले धारा देख्यौँ त्यो धाराको त सबै भाग हेर्नु पर्यो, त्यसको कलात्मकता, त्यसको तल रहेको भगीरथको मूर्ति, त्यो हेरिसकेपछि मात्रै त्यो कलाको रूपमा हामी चाहिँ यति औँ शताब्दीको भनेर भन्न सक्छौँ।
हजुर। अह पक्कै पनि। अह अह अह
तर जुन इँटा पाइएको छ त्यो मल्लकालीन हो।
अह जे भयो नि यो ठाउँमा ढुङ्गे धारा छ भनेर तपाईँले जुन हिसाबले खन्दै हुनुहुन्थ्यो अहिले त्यो ढुङ्गे धारा जस्ताको तस्तो सग्लो ढुङ्गे धारा भेटियो।
हजुर, सफा छ। हामीले जुन एरियामा खन्यौँ त्यही एरियामै ढुङ्गे धारा चाहिँ फेला परिसक्यो।
अह ठ्याक्कै यहीँ भनेर चाहिँ कसरी पत्ता लगाएर तपाईँले खोज्नु? अह
हाम्रो पनि आफ्नै सिद्धान्त हुन्छ आर्कियोलोजीमा, होइन, त्यसैको आधारमा हामीले चाहिँ गऱ्यौँ।
हजुर।
अब यो कसरी हुन्छ, यसको संरक्षण के हुन्छ, तपाईँ कसरी गर्नु पर्ला होइन, तपाईँको एउटा सल्लाह।
यसको संरक्षण त अब जस्तो भेटियो त्यस्तै यसलाई संरक्षण गर्ने हो होइन।
अह
अब पानीको स्रोत कतैबाट मिलाउन सक्यो भने अझ राम्रो भयो होइन।
अह हजुर
अब यसमा चाहिँ अब अहिले नगरपालिकाको प्रोजेक्ट हो त्यो। नगरपालिकाले केही ढुङ्गे धाराहरूमा पानीको व्यवस्था पनि गरेको छ नि अहिले, त्यो भोटेबाल नजिकैको उयो त्यतातिर
गरेछ। अह अह भनेपछि पाइपलाइनबाट पानी जोड्ने होइन?
मेलम्चीको पानी अर्कै पर लगेर एउटा ठुलो ढुङ्गे धारा राख्ने, एउटा ठुलो ट्याङ्की राख्ने, त्यो ट्याङ्कीबाट निरन्तर रूपमा पानी आइराख्ने व्यवस्था मिलाउने हुन्छ।
हजुर। अह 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 अहिले पछिल्लो दिन जुन हिसाबले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यस्ता किसिमका कामहरू धेरै भएको छन्, सम्पदाको संरक्षण सम्बन्धी कामहरू अलि भएको जस्तो हामी देख्छौँ। तपाईँ एउटा यत्रो हिसाबमा धेरै काम गरेको हिसाबमा चाहिँ कस्तो लाग्छ, कतिको काम भएको छ?
होइन, नगरपालिकाले एकदम यसमा चाहिँ चासो लिएर यसको संरक्षण गर्नुपर्छ भनेर अगाडि बढिराखेको छ होइन।
हजुर हजुर।
तर कतै वडा अध्यक्षहरूले चाहिँ त्यो पुरातत्व विभागको आदेश पनि नमानेर सिमेन्टीको प्रयोग पनि गरेका छन्।
अह अह
धारो सानो आउँथ्यो, ठुलो चाहिँ थिएन।
अह हजुर हजुर
त्यतिखेरै खोज्दै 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 मुहान खोज्दै गएका स्थानीय बासिन्दाहरूले पर गएर यसको मुहान फेला पार्न सकिएन र अनि त्यत्तिकै छोडिदिए यसलाई।
हजुर। ए हजुर हजुर। अह
त्यसै चाहिँ नि त्यसै सिमसारबाट चाहिँ पानी मुहान नभइकन त्यसै चाहिँ नि आइराखेको रहेछ, यो रसाएर आउँदो रहेछ।
अह हजुर। रसाएर आउँदो रहेछ। हजुर
अनि त्यो रस चाहिँ नि अब घर चाहिँ नि कङ्क्रिटका घर बनेपछि त रस थुनियो, थुनिएपछि यो धारो पनि बन्द भयो, छोड्यो, बन्द भयो, पुरियो।
हजुर। अह पानी आउन छोड्यो, धारो बन्द भयो, त्यसपछि पुरियो। अह
त्यसपछि अनि यहाँ खाल्टो भयो, खाल्टो भएपछि धारो नि आएन, कोही मानिस त यहाँ खाल्टोमा पनि पर्न गए,
अह ओहो, खाल्डोमा पर्ने पनि भए। हजुर हजुर।
पर्ने नै भए, गाडी पनि फस्यो एकपल्ट।
ओहो हजुर
अनि त्यहाँ भएपछि अनि यहाँका स्थानीय बासिन्दाहरूले मिलेर त्यतिखेरका चाहिँ नि मान्छे मिलेर अनि यो पुर्‍यो भने यो निरन्तरता दिनु पर्थ्यो त्यतिखेरै, त्यतिखेर दिएनन्।
हजुर। अह पर्थ्यो। अह अह
अब अहिले जे होस् यो नगरपालिकाको बालेन आएपछि उसले यो राम्रो काम गरेको छ।
अह अह
अब यसलाई पहिलोको साबित बमोजिमै माथि नउचालिकन त्यहीँ जस्ताको तस्तै निरन्तरता दिएर यहाँ चाहिँ नि 15-20 हजार लिटरको चाहिँ नि ठुलो ट्याङ्की राखेर मेलम्चीको पानी राखिदिएर यहाँका चाहिँ नि यो भक्तजनहरूलाई चाहिँ नि शङ्कर शिवलाई पानी चढाउनु साबितको चाहिँ नि जस्ताको तस्तै गरिदियो भने मल्लकालीनहरू उनीहरूले बनाएको उनीहरूको पनि सम्झना भयो, हाम्रो चाहिँ नि धरोहर पनि रह्यो।
अह हजुर हजुर हजुर। अह अह गरिदिनुहुन्छ। हजुर हजुर। के छ अहिले पछिल्लो दिन काठमाडौँ महानगरपालिकाले सम्पदाको संरक्षणको लागि धेरै कामहरू गर्दैछ होइन, कस्तो लाग्छ तपाईँलाई, कस्तो काम गरिरहेछ?
एकदम मलाई त राम्रो लागेको छ, अति राम्रो लागेको छ।
अह
उहाँको कदम खुब राम्रो छ।
कसको उहाँको भने?
उहाँको भने बालेन शाहको मेयरको उनको खूब राम्रो छ।
मेयरको। अह
अहिलेको सरकारले कति रोकावट गरिरहेको छ, कति कति चाहिँ नि मुद्दा परिरहेका छन् अदालतमा, त्यसको प्रभाव नगरिकन अहिले संरचना चाहिँ नि राम्रो होस् भनेर उनले दिलो ज्यान दिएर गरेको छ।
अह अह अह
हामी जनता हामीलाई चाहिँ भनौँ न, मेरो चाहिँ मनमा उहाँको चाहिँ नि प्रगति होस् भन्ने कोटेश्वर महादेवसँग चाहिँ प्रार्थना गर्दछु।
अह बालेन शाहको राम्रो होस् भनेर।
राम्रो होस्, उसको हातमा चाहिँ यो देशले एकपल्ट चाहिँ नि ऊ हुन चलाउन पाओस्, नेतृत्व पाउनु पर्यो।
अह नेतृत्व पाउनु पर्यो, देशै हाँक्नु पर्यो अब त्यसो भए।
त्यसै देशको निमित्त चिन्ता लिने कोही पनि देखिनँ मैले अहिलेका नेताहरूले
अह अनि बालेनले चाहिँ देशको चिन्ता लिए, तपाईँलाई त्यस्तो लाग्छ?
चिन्ता लिएको छ भने मलाई त्यस्तो लागेको छ। सबै राम्रै छ ल, उहाँको नराम्रो हामीले देखेका छैन।
अह तपाईँ एउटा बुवा होइन, तपाईँले हेर्दाखेरि बालेन शाहले जे जे गरे तपाईँले राम्रो देख्नुभयो, तर उहाँले अब कसरी काम गर्यो भने अझ राम्रो होला, उहाँलाई सल्लाह सुझाव के छ भन्नुहोस् त?
उहाँलाई सल्लाह सुझाव चाहिँ के छ भने यी पार्टीसँग नलाग्ने, आफू जस्तै स्वच्छ छवि भएका हरेक पार्टीका मान्छेहरू छन् भने छानेर लिने, होइन भने त्यसै चाहिँ नि यिनको चाहिँ नि भरमा हाम फालेर यिनीहरूलाई समर्थन नगर्ने।
अह छानेर। अह अह भनेपछि पार्टी चाहिँ बनाउनु पर्यो तपाईँले।
पार्टी चाहिँ पार्टीमा त जानु, पार्टीमा नगइकन त कसरी होला?
त्यही त अहिले पछिल्लो दिनमा काठमाडौँ महानगरपालिकाले यस्ता खालका सम्पदाहरूको खोजी गर्ने, हिटीहरूको खोजी गर्ने, सम्पदाको संरक्षण गर्ने लगायतका धेरै कामहरू गरेको छ। अब यही मन्दिरको कुरा गरौँ, यो रङरोगनको कामहरू पनि काठमाडौँ महानगरपालिकाले गरेको थियो होइन, कसरी लिनुहुन्छ यो कामहरूलाई चाहिँ?
गर्दै गर्दै आएको छ। यो कामलाई एकदम राम्रोसित ल्याएको छौँ हामीले, एकदम राम्रो गरेको छ।
अह अह
यो के छ भन्दा मठ मन्दिरहरूलाई जुनसुकै ठाउँमा पनि नगरपालिकाहरूले सबै ठाउँमा हेर्नु भएको छ। हामी धेरै मन्दिरहरूमा जान्छौँ, त्यो गएको अनुसार सबै मन्दिरहरूमा सबै राम्रो बनाएको छ, एकदम राम्रो छ।